कोपिला भेट्नु चाहिँ भेट्यो, तर यस्तो दुःखद खबर आयो कि
उता छिर्नु पर्यो भने त्यहाँ बाटो पनि सानो गोरेटो रहेछ कि, अनि यसो घोप्टिएर उता छिर्नु पर्यो, उसो उता हेरेको त ठ्याक्कै झुन्डी बस्छ ससुरा यहाँ माथिबाट छिर्नु भयो।
कोपिलालाई विगत 5 दिनदेखि लगातार खोजेको खोजेकै धेरै टाढा टाढा खोजियो, तर यस भिडियोमा हेर्नुहोस्, घरदेखि नजिकै जहाँ चाहिँ भेटियो कोपिला त्यो ठाउँसम्मको भिडियो खिचेको छौँ, देख्न सक्नुहुन्छ। अन्तिममा गएर धेरै टाढा टाढा लगातार स्थानीय आफन्तहरूले खोजे, तर अन्तिममा यस्तो अवस्थामा भेट्यो कोपिला। कोपिला राई हराएको आज 5 दिन भयो र आजकै दिन हामी फेरि पनि खोज्नका लागि आएका थियौँ। कोपिला राई जस्तै देखियो यहाँ तल खोलामा रातो लुगा लगाएको तल र माथि हिँड्दैछ र देखियो भनेपछि चाहिँ कोपिला राईकै आमाहरूले लगायत विद्यार्थीहरूले पनि देख्यो भनेपछि चाहिँ हामी खोज्नका लागि आयौँ र 2 घन्टा जति यता लगातार खोज्यौँ तर भेट्न सकेन। कुरा बुझ्दै जाँदा कसले देखेको के हो भनेर बुझ्दै जाँदा हामीहरू यहाँ कोपिला राई नभएर चाहिँ यहाँ नजिकै घर भएको एकजना दिदी हुनुहुँदो रहेछ, बाख्रा हराएर चाहिँ उहाँले खोज्दै गर्नुभएको र उहाँ नै माथिबाट देखिएको रहेछ र कोपिला राई चाहिँ होइन रहेछ। र जब हामी यहाँबाट निक्लेर माथि घर नजिकैतिर एक ठाउँ खोज्ने निर्णय गऱ्यौँ र खोज्ने निर्णय गरेर खोज्ने क्रममा चाहिँ हामीले कोपिला राईलाई भेट्न त सफल गऱ्यौँ, तर निकै नै दुःखद तरिकाले। बाँकी भिडियोमा
यतै
माथिबाट
देखेको हो, अहिले देख्नुभयो?
अघि देख्नु भएको कोपिलाई हो। यतै थियो भनेपछि त
दाजु कहाँबाट हेर्नु भएको?
यतै
माथिबाट
देखेको हो, अहिले देख्नुभयो?
अघि देख्नु भएको कोपिलाई हो। यो भन्दा पनि यता उँधो गयो होला हौ। कोपिला उयो खोइ अब यहाँ देखेको अरे अघि चाहिँ।
माथिबाट त त्यो त
देखिन्छ मान्छे त
तर को भन्ने कुरा चाहिँ अनि
हेर्ने चाहिँ को हेर्ने मान्छे चाहिँ को रहेछ त ठ्याक्कै?
अब हिँड्नु चाहिँ हिँड्नु, को हिँड्नु भन्ने कुरा हो नि त। यसो घाँस काट्नु हिँड्यो कि
रातो लुगा त जसले पनि लाउँछ।
अघि एउटा अघि एउटा भाइले पनि लगाएर थियो रातो लुगा तल।
सानो देखिने माथिबाट।
टाउजर रातो सरहरूले नै दिएको हौ। मुनिको रातो स्कुलदेखि देख्नै भएको अरे, ऊ माथिदेखि झऱ्यो अरे र त्यहाँ उभियो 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 अरे।
देख्नै भएको हो नि।
करिसहरूले पनि हेऱ्यो अरे, कोपिला कि को भनेर हेऱ्यो अरे, रातो यहाँ पनि रातो रातो भएको लाउँदैछ भेष।
र यहाँ चाहिँ धेरै नै हामीले चाहिँ कोपिला देखियो देखियो भनेर आत्तिँदै बोलाएपछि हामी पनि कुद्दै आएका थियौँ। तर वास्तवमा कोपिला नभएर चाहिँ बाख्रा चराउने दिदी हुनुहुँदो रहेछ। धेरै खोज्यो हामीले पनि, यता वरिपरि धेरै खोज्यो, लगभग 2 घन्टै खोज्यो। तर वास्तवमा भन्ने हो भने कोपिला नभई बाख्रा चराउने दिदी हुनुहुँदो रहेछ। उहाँ चाहिँ यही ठाउँमा चाहिँ आएर हिँड्दै गर्नुभएको रहेछ। दुईवटा बाख्रा उहाँको हराएर खोज्नु भएको रहेछ। त्यसैले उहाँलाई नै चाहिँ देख्नु भएको रहेछ, सबैलाई भ्रम भएको रहेछ। र आउनुहोस् उहाँसँग कुरा गरेको भिडियो पनि हेर्नुहोस् है त।
खुलेको छ नि त्यसको मुनितिर
सिवल
सिमलको जस्तो त्यो
माथिल्लो बाटो गाडी बाटो हो,
पुलदेखि जस्तो यतापट्टि त्यो एउटा रुख छ नि,
झोलुङ्गे पुल
यही हो, यही झोलुङ्गे।
अनि माथितिर
अलि धेरै माथि नै गएको छु।
धेरै माथि
त्यो खोला माथिदेखि झर्छ नि एउटा, त्यसको मुनिसम्म चाहिँ गएको थिएँ।
उहाँलाई देख्यो
ए उहाँ नै रातो।
तपाईँ चाहिँ के को लागि त्यो बाख्रा?
बाख्रा मेरो नौले बाख्रा दुईटा हराएको छ, त्यसरी खोज्नु गएको।
भेट्नुभयो त बाख्रा?
अह छैन, चरनमा हराएको।
जस्तो हजुरलाई चाहिँ किन भेट्न आएको भनेदेखि एकजना बहिनी माथि हराएछ,
त्यसो
देखेको दृष्टि भ्रम भएको होइन रहेछ।
हजुरलाई थाहा छ। अनि अब उनले चाहिँ रातै पहिरन लगाएको छ भनेर उहाँको परिवारले भन्नुभयो।
सही चाहिँ सही हो।
अनि सबैले माथिदेखि तपाईँलाई नै देख्नु भएको।
कोपिला भेट्नु चाहिँ भेट्यो, तर यस्तो दुःखद खबर आयो कि
घरदेखि केही तल करिब करिब आधा किलोमिटर तलतिर एउटा यो रुखमा
यही रुखमा चाहिँ यही रुखको फेदमा छ।
यो घटना अत्यन्तै दुःखद घटना। मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 मा रहेको यो रमिते भन्छ यसलाई। र उनले केही एउटा मार्मिक चिठी लेखेर उनी सम्पर्कविहीन भएकी थिइन्। सम्पर्कविहीन भए लगतै उनलाई खोजी कार्य सुरु गरिएको थियो र सबै ठाउँ खोजी गरिरहँदाखेरि उनको यो जुन अवस्थामा उनी अहिले मृत भेटिएकी छन्, यो प्रहरीले पक्कै पनि मुजुल्का केही समयपछि उठाउँछ। यसको अनुसन्धान पक्कै होला, त्यो अनुसन्धानको पाटो अलग छ। तर हामीले सञ्चार माध्यमबाट हामीले सत्य तथ्य समाचार सम्प्रेषण यहाँहरूलाई गर्नुपर्छ, जानकारी दिनुपर्छ। उनी अब त्यहाँ देख्न सक्नुहुन्छ, देखाउन सक्ने अवस्था पनि छैन, त्यो देखाउनु पनि मिल्दैन होइन। उनी यो संसारबाट बिदा लिइसकेका छन्। र
यहाँदेखि खोज्दै जाँदा यहाँदेखि उता छिरेँ, अनि त्यहाँदेखि उता अलिकति अनि उता छिर्नु पर्यो भने त्यहाँ बाटो पनि सानो गोरेटो रहेछ कि, अनि यसो घोप्टिएर उता छिर्नु पर्यो, उसो उता हेरेको त ठ्याक्कै झुन्डी बस्छ ससुरा यहाँ माथिबाट छिर्नुभयो, म यहाँ तल त्यसरी।
होइन, आज भेट्ने मान्छे पनि जुरिनु पर्छ के।
अब उहाँले ससुराले के भन्नुभयो भने अब औषधि खाएको मान्छे त किनभने कुचो बगानभित्रतिर पो लुक्छ है, उब्रिन्छ र अब त्यो किनभने औषधि खाएको मान्छे त त्यो कुकुरकै खान्छ त्यहाँ सुतेको ठाउँमा यसो कुचोहरू पनि उचाल्दै गए पनि होइन।
गाह्रो साह्रो भयो भने भन्नु, समस्या भयो भने भन्नुपर्छ त, अरूलाई सुनाउनु पर्छ।
अनि त्यहाँ एउटा सानो गोरेटो भेट्यो, अनि गोरेटो भेटेपछि यसो म पनि उतै त्यो उता भिरतिर छिर्नुको लागि यसो छिर्नु पऱ्यो भने यसो घोपिएर उता हेरेको ठ्याक्कै झुन्डी बस्छ। अनि त्यो अरू भने उसको कोठे सर्ट पहिला देखेँ, अनि देखेपछि त लु यहीँ रहेछ है ससुरालाई, यहीँ रहेछ, लु नखोजौँ उता त्यो झुन्डी बस्छ भने कहाँ भनेर अब आउनुभयो ससुरा पनि। अनि हेऱ्यो, अनि निस्केर बाटोमा निस्केपछि लु
तपाईँ को पर्नुहुन्छ उहाँको?
म उसको बुढा हो, मेरो सालो
छोपे जस्तो देखेँ कि अनि कुद्दैछ को होला?
त्यो त
सालोको छोरोलाई त अब भतिज
उनलाई अब सकुशल भेटाउँ भन्ने
लक्ष्य त अब सकुशल भेटाउँ भन्ने नै लक्ष्य, तर मैले चाहिँ लागेको।
उसको बाख्रा दुईवटा हरायो अरे। मैले यहीँ माथि पत्तो लगाएर चाहिँ भनेको त बन्दा फोनै।